अब सिधै बेल्दोबान हुँदै हुँदै म चाहिँ जानु पऱ्यो साथीहरू। अब देश पनि हेरिने मुख पनि फेरिने भन्छ, म चाहिँ देश हेर्दै अब यताबाट जानु पऱ्यो है त। यो साथीहरूले भन्थे यहाँ भाले बास्छ भन्थ्यो, भाले त यस्तो कस्तो खालको रहेछ नि त, ढुङ्गै छ कि भाले बास्ने ढुङ्गा। खतरा भाले बास्ने ढुङ्गा। गाईको त्यसैले यसलाई गाईघाट भनेर भने हो।
Yograi 9 Vlog.
Hello everyone, नमस्ते अनि स्वागत छ यो ग्राज 9 भ्लग युट्युब च्यानलमा। के छ कस्तो छ, नयाँ वर्ष आउँदैछ, नयाँ वर्षको अब एकदम तयारीमा हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म चाहिँ सन्चै छु। अनि मलाई चाहिँ टक्क भिडियो बनाउनु मन लाग्यो, फेरि टक्कै गर्दा चाहिँ भिडियो बनाउँदै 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 हिँडिरहेको।
Yograi 9 Vlog.
म चाहिँ अहिले कहाँ भन्दाखेरि रौताबाट टक्क यहाँ भुल्केभन्दा मुनि आइसकेको छु। अनि खुसी लाग्यो मलाई चाहिँ, एकदम बाटो बन्दै रहेछ कि यहाँसम्म चाहिँ बाटो बनाइरहेछ कि बाँझबिरभन्दा मुनिसम्म चाहिँ बाटो चाहिँ यो बबाल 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 बाटो बन्दै रहेछ कि। मलाई त थाहा पनि थिएन यस्तो बाटो बन्दैछ भनेर। अनि यहाँ चाहिँ बाटो एकदम सानो थियो, अहिले चाहिँ दोहोरा गाडी चाहिँ क्रस गर्ने खालको बाटो चाहिँ बनाइएको रहेछ। तर यो कहिले फिनिसिङ हुन्छ त्यो चाहिँ थाहा छैन। सायद यो नेपालको यस्तै हो। नेपालमा पनि विशेष गरेर हाम्रो उदयपुर भन्ने ठाउँमा, उदयपुर जिल्लामा त एउटा काम गर्यो अनि त्यसपछि त्यति सकियो, रोकियो। सायद त्यस्तै हुन्छ कि बन्छ त्यो थाहा छैन। यहाँनिर माथितिर निहाल्ने हो भने हामी रौता देख्न सक्छौँ। माथि रौताको डाँडा छ माथि उतातिर है, ऊ माथितिर। अनि यो चाहिँ माथि भुल्के, भुल्केभन्दा मुनितिर फुल्के, फुल्के त भन्न मिल्दैन। यो डाँडामा जे होस् यहाँ डाँडासम्म चाहिँ बाटो बन्दै बन्दै आएको रहेछ। यत्रो बडे मानको ढुङ्गा रहेछ यो चाहिँ। यो ढुङ्गा चाहिँ अब यस्तोमा राखेको छ, यसलाई चाहिँ अलिकति राखेको भए हुन्थ्यो होइन। बडे मानको ढुङ्गा रहेछ नि त यो त फेरि। कस्तो माछा जस्तै हेर्दा पनि डरमर्दो खालको छ त ढुङ्गा पनि। अब यहाँदेखि माथितिर चाहिँ कहिले बन्ने हो कि नबन्ने हो थाहा छैन। खै यहाँनिर खै कति करोड पैसा परेछ अरे भनेको चाहिँ सुन्या हो, सायद त्यही पैसा टुङ्गा लाग्न थाल्यो होला। पिच गर्ने यो ठाउँतिर त पिच पो गर्छ अरे भनेको सुनेको, अब खै यस्तो त पिच नगर्ला होइन, अब के गर्छ थाहा छैन। जे होस् हामी अगाडि हेर्दै जाउँ। बाटो चाहिँ कहाँसम्म चाहिँ यसरी बनाइएको छ, डहरसम्म हो कि या डहरभन्दा मासतिर कहाँसम्म कहाँबाट जस्तो बनायो थाहा छैन। अब हामी अगाडि हेर्दै जानेछौँ, हेर्दै गएपछि नै अनि त्यसपछि थाहा पाउनेछौँ है त्यो साथीहरू। जस बाटो चाहिँ बन्दै रहेछ, यो चाहिँ बनाउँदै तलतिर लगेको जस्तो छ कि बाटो चाहिँ। यो खासै बाटो गतिलो चाहिँ नभएको रहेछ यो, यस्तोमा त हिँड्न गाह्रो भइहाल्छ नि गाइज। यस बाटो चाहिँ बनाएकै रहेछ होइन, तर कहाँसम्म चाहिँ बनायो भन्ने कुरा चाहिँ यकिन भएन कि। नेपालको पैसा यो अलि एकचोटि खन्यो, त्यसपछि फेरि रोक्यो, फेरि खन्यो, त्यसपछि यसो गर्दा सक्ने हो पैसा नेपालको। धुलो चाहिँ जे राम्रै उड्नु हुँदो रहेछ। यो पुरै बाटो छेउसम्मै बनाउने हो भने त यहाँ त गाडी त तिनैवटा हिँड्थ्यो त हौ। कहाँसम्म चाहिँ बाटो बनेछ त? यहाँ चाहिँ केही गरेन छ, यहाँ त जहाँ बनाउनु पर्ने बाटो त्यहाँ चाहिँ केही गर्दैन।
Yograi 9 Vlog.
यहाँ चाहिँ बनाउनु पर्थ्यो नि त गाईजी बाटो। हेर्नु त यस्तो सानो बाटो छ। ओहो, बाटो छिर्न दिएन नि त अब हामीलाई यसले। यहाँ पो काम गर्दैछ सीमा बजिया।
बाटो त बाटै भएछ नि त हौ। बज्याहरूले त भर्खर भर्खर बाटो बनाउँदै रहेछ। खास के हो रहेछ कुराकानी यसको? यताबाट चाहिँ स्वाटै लानु खोज्या हो कि के गर्नु खोज्या हो? ओहो, धुलो चाहिँ जस बबाल उठ्ने रहेछ। हावा चलिरहेको छ अनि धुलो। म चाहिँ आज वैकल्पिक बाटोबाट जाउँ कि भन्ने सोचिरहेको छु। डहर पुगौँ, डहर पुगेपछि थाहा हुन्छ कताबाट जाने भनेर। नाना कताबाट आउनु भएको? गाइडबाट आउनु भएको? ए नाति हौ ऊ? ए के साह्रो हावा चलेको? ए बोलेर कहाँको हौ यो? गोगने? ए गाईघाटतिर हौ। बुहारीहरू भदैहरू आएको छैन, आउने भन्छ तिनीहरू। लिनु हिँडेको नाना। ए ल नाना, तपाईँ मात्रै झर्नु भएको, भेनाहरू चाहिँ माथितिरै? ए ल है नाना, म गएँ।
Yograi 9 Vlog.
बाटोको हालत हेर्नु न साथीहरू, अब यस्तै हो बाटोको हालत। हिउँदमा पुरै धुलै धुलो हुन्छ, अनि त्यसपछि बर्खामा हिलो हिलो क्या। बेहोरा चाहिँ नजाति हो यो बाटोको। अब चाहिँ बुलेरोहरूले मान्छे पाउन थालेछ। अब एसीतिर फर्किनेहरू छन्। त्यस्तै अब न्यु इयरको लागि रौतामा मेला लाग्दैछ, त्यसैको लागि सबजना मान्छेहरू अब चाहिँ आउन थालेछ। म चाहिँ डहर आइपुग्न लागेँ। आज बिर्सिने बिर्सिने त चस्मा पनि बिर्सिएँ, लाइसेन्स पनि बिर्सिएछु, बिल बुक पनि बिर्सिएछु है। ठिकै छ, अब म चाहिँ अगाडि पुगौँ, अगाडिबाट कताबाट जाउँ भन्ने कुरा भइरहेको छ। छिट्टो भनेको यताबाट जाँदाखेरि हुन्छ होइन, अब त्यहाँ अगाडि जान्छु। म चाहिँ यतैबाट जानु पऱ्यो क्या अरे, नयाँ बाटो, यो वैकल्पिक बाटोबाट जानु पऱ्यो क्या अरे म चाहिँ है। के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ भनेपछि अस्ति बुलेर चाहिँ हिँडेको थियो अरे यो बाटो है, त्यही भएर म चाहिँ के गरौँ, ट्र्याक्टर पनि हिँड्दो रहेछ। ठ्याक्कै अहिले म चाहिँ डहर आइपुगेँ होइन, डहरबाट चाहिँ कताबाट जाने भन्ने कुरा हो यो डहर स्कुल। अनि यताबाट रानीबास हुँदै जाने कि यताबाट अलिक लङ डिस्टेन्स छ, म चाहिँ यताबाट जाउँ कि अरे। अब सिधै बेल्दोबान हुँदै हुँदै म चाहिँ जानु पऱ्यो साथीहरू। अब देश पनि हेरिने मुख पनि फेरिने भन्छ, म चाहिँ देश हेर्दै अब यताबाट जानु पऱ्यो है त। ल म चाहिँ यताबाट हिँडिसकेँ। कस्तो छ बाटो, आज पहिलोचोटि यो बाटो चाहिँ हिँडेँ हो म। यताबाट चाहिँ हामी बेल्दोबान हुँदै हुँदै पहिले हामी हिँड्ने बाटो हो यो चाहिँ। यो बाटो चाहिँ हामी एकदम पहिले 65 भनेपछि 105 605 कति किलोमिटर रहेछ यो बाटो हेरौँ। यता चाहिँ बाटो राम्रै छ जस्तो छ है। तलतिर के कस्तो छ, कति बजे हिँडेँ यहाँबाट भनेपछि घडी पनि हेरिहालौँ है त। घडी भने चाहिँ 5:14 भएछ है। कति टाइम लाग्दो रहेछ मलाई तल गाईघाट पुग्न यताबाट। उताबाट हो भने चाहिँ ठ्याक्कै मलाई फास्ट जाँदा पनि 1 घन्टा लागिहाल्थ्यो।
Yograi 9 Vlog.
यताबाट कति लाग्छ? नयाँ वैकल्पिक बाटोबाट हिँड्दैछु म चाहिँ। अब बाटो के कस्तो छ अगाडि थाहा छैन। यता चाहिँ जे होस् बाटो राम्रै रहेछ, बाटो चाहिँ राम्रै हुनुपर्ने हो। बुलेरो पनि हिँड्छ भनेपछि बाटो त ठिकै होला होइन। ल यता यता पनि यस्तो यस्तो भइसक्यो हो। यतातिर चाहिँ हामी चाहिँ ढाकर बोकेर क्या, ढाकर पुरा सुन्तला बोकेर हिँड्ने बाटो हो है साथीहरू। यो बाटो भनेको चाहिँ हामी ढाकरमा सुन्तला बोकेर हिँड्ने बाटो हो। अहिले चाहिँ यस्तो भएको रहेछ है। यता चाहिँ जे होस् ठिक छ, अगाडि चाहिँ के कस्तो छ थाहा छैन। यहाँनिर एउटा घर थियो पहिलाको जमानामा, घरले के के भन्ने मान्छेको घर थियो कि यहाँनिर। ओहो बाटो बनेछ कि के हो? यो बाटो चाहिँ एकदम छोटो दूरी छ अरे भनेर भन्छ। कति छ यस्तो यो नयाँ नयाँ बाटो हिँड्नुपर्छ अरे क्या, सबै बाटो चिनिन्छ नि त। अब यहाँ चाहिँ हामी यताबाट चाहिँ यहाँ तलतिरबाट जान्थ्यौँ, यो चाहिँ बाटो ठाडो हुने भएकोले यताबाट घुमाएको छ यो बाटो। ल यता तलतिर देखिएको गाउँ चाहिँ हर्राबोटे है साथीहरू, हर्राबोटे के के बोटे हो, के के बोटे हो यतातिर चाहिँ। हामी चाहिँ हर्राबोटे आइपुग्यो। त्यहाँ पर बेलको रुख छ। अन्त बेलको रुखमा चाहिँ हामी चाहिँ पहिले पहिले चाहिँ ढाकरमा चाहिँ सुन्तलाको भारी बोकेर हिँड्दाखेरि त्यहाँ माथि डाँडामा सेलरोटी बनाएर बेच्थे, सेलरोटी खान्थ्यौँ। त्यसपछि सिमल तरुल, अनि त्यसपछिबाट कोदोको जाँड। ओहो हामी हिँड्ने बाटो त यस्तो भइसकेछ त गाई चाहिँ त। यो डाँडा हिँड्नु पर्थ्यो हामी। ओहो हो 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 हो, धेरै वर्षपछिको याद पो आयो त आज त। बाटो चाहिँ सानो रहेछ कि टर्निङ नपुग्ने। यो बाटो चाहिँ एकदम राम्रो बनाउने हो भने त यो बाटो त एकदम छिटो छ नि गाईघाट पुग्नको लागि। खतरा छ नि बाटो। हामी चाहिँ सालथुम्की आइपुग्न लाग्यौँ। यो बाटो चाहिँ कता जाने हो त? यता जाने रहेछ है। हामी चाहिँ यताबाट जानुपर्ने रहेछ। हामी चाहिँ बरखोला भन्दा माथि आइसक्यो है। तल चाहिँ बरखोला रहेको छ। यो बाटो चाहिँ अरू अरू साथीहरू हिँडेको थियो होइन, म चाहिँ हिँडेको थिइनँ। अलिक कतै कतै चाहिँ धुलो रहेछ कि यस्तोमा चाहिँ अलिक लडिने सम्भावना हुन्छ। सायद उता डहरबाट रानीबासबाट गएको भए म सायद अहिले रानीबास पुग्थेँ होला।
खतरा रहेछ नि त बाटो साथीहरू, राम्रै रहेछ कि बाटो। हाई हाई हाई, अरे बा घुमाएको घुमाइ गर्छ त हौ। हामी चाहिँ यतैबाट हिँड्थ्यौँ क्यार के, यताबाट यो जङ्गलबाट। ल गते पाहा, गते गते त आइपुग्न लाग्यो होइन, गते त यही हो। हे कुकुर छ र कति सानो हो। ल गहते गहते पनि आइपुग्यो, यतातिर पनि बास बसियो। ल हामी हिँड्ने चाहिँ यो डाँडै डाँडा हो है साथीहरू। यो भोर्लाको झ्याङ अहिले पनि रहेछ यहाँको। बुढो भएछ, म जत्तिकै बुढो भइसकेछ। मान्छेलाई कतैको जमिनले पुगेको छैन। यहाँ चाहिँ पुरै घारी थियो कि यहाँ पहिले पुरै जङ्गल थियो है। अब त अहिले त पुरै बारी बनाइदिएछ नि त यो डहर, खै के पो भन्छ यसलाई खोल्सा। यो माथि घर बनेछ उहाँ माथि। अनि हामी चाहिँ झर्ने यो बाटैबाट झर्थ्यौँ। अनि यो कुलो, यो खोइ त कुलो पनि छैन त यार अहिले त। कुलोको त नाम निशाना पनि छैन के हो, अहिले त रोड पो रहेछ त यताबाट त। कुलो यताबाट लागेछ। अनि यहाँ आएर बिसाउने ठाउँमा ठुलो यो सिमलको रुख, सिमलको रुख अहिले पनि जिउँदै रहेछ। अब हामी चाहिँ सिद्रे प्रवेश गऱ्यौँ साथीहरू। यहाँ अगाडि चाहिँ सिद्रे भन्छ। आमामामामा, हामीले ढाकर बोकेर हिँड्ने बाटो त यस्तो भइसकेछ। सिद्रे है, यो चाहिँ सिद्रे भन्छ। सिद्रेतिर पनि यस्तो भइसकेछ। ओ यहाँ सिद्रे स्कुल छैन कि के हो? ल यहाँको स्कुल त छैन त। स्कुल थियो यार पहिला, स्कुल थियो, स्कुल छैन रहेछ, भत्काइसकेछ। यता पनि घर बनेछ। ओ यहाँसम्म त गाडी नै आउँदो रहेछ नि त। ए गाडी त पुरै थोत्रिएर मरेछ त। यहाँको बेलको रुख छ कि छैन होला? बेलको रुख खोइ, बेलको रुख चाहिँ छैन रहेछ। बेलको रुख अनि ती बुढा चटपटे बेच्ने बाजे सकिएछ क्यारे। ल तल्लो सिद्रे आइपुग्नु लागेँ है म चाहिँ। तल्लो सिद्रे, सिद्रे। ल ओ बरगाछी छैन त यहाँको बरगाछी के भएछ?
के के बोले भाइ?
अरे बा, यहाँको ठुलो बरगाछी पनि सकिएछ,
के बोले? के बोले? के जथाभावी बोले?
सबै सकिएछ यार यतातिरको त। बरगाछी पनि छैन, माथिको के भन्छ स्कुल पनि छैन, सब सकिरहेछ त। के भएछ त यार? ओहो न त। अब यहाँ चाहिँ म कताबाट जाने होला, कताबाट जाने होला? यतैबाट गएँ है म चाहिँ। यताबाट बाटो छ कि छैन थाहा छैन। पहिले चाहिँ यो बाटो थियो होइन, अब अहिले चाहिँ यो बाटो चाहिँ अलिक प्रख्यात होला कि जस्तो लाग्छ मलाई। त्यो बाटो जाँदा डर के भन्छ अरे, सिद्रे जाँतेसम्म मात्रै पुग्ने हो कि फेरि यतै फर्किनु पऱ्यो भने त तनाव हुन्छ।
पहिले चाहिँ त्यताबाट बाटो जोडेको थियो, अहिले बाटो त्यताबाट जोडेछ कि जोडेछ भने थाहा भएन। लु म चाहिँ खोला छेउछाउतिर आइसकेको छु, अब माछा मार्नुपर्छ कि के हो। बाटो कता हो? यतै होला, यतै होला। कता पछि इयरफोन पनि घुम्न थालियो त। ओहो, कता पुग्यो, कता पुग्यो। एकदम गाई बाख्रा मात्रै देखिन्छ, भेटिन्छ है। कता आइयो है। जाँड कनाइरहेछ साथीहरू, बाख्रा तर्स्यो भन्छ, बाटोमा तर्सिन्छ त बाख्रा। ओहो हो हो, पुरा यतातिर त यस्तो बबाल बाढी पहिरो गएछ नि त हौ। यो अस्ति 12 गते होला सायद, असोज 12 गते नै गएको हुनुपर्छ, यस्तो बबाल गएछ नि त। ल हामी चाहिँ बेल्दोभान आइपुग्यो। हाम्रो चाहिँ ढाकर बोकेर हिँड्ने बाटो चाहिँ यो बाटो माथिबाट। यो घर त के हो भाँचिए जस्तो यस्तै देखिन्छ त।
Baruah Cola.
ओहो हो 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 हो, यहाँको पनि बर्खासी काटिएछ बर्खरुख झ्याराम्मै पारेर। रुखहरू चाहिँ सब सकिएछ है, अब सकिएछ रुखहरू। ल यतातिर पनि घर छ त भाइ, सब घरै घर बनिसक्यो अब यतातिर। ल सब घरै घर रहेछ नि त, यता पुरै घारी थियो पहिले पहिले। आमामा हो। ल ठ्याक्क यहाँनिर डहरबाट यहाँसम्म चाहिँ 15-10 किलोमिटर रहेछ साथीहरू। 10 किलोमिटर भनेपछि त लगभग 10 किलोमिटर, यहाँबाट 10 किलोमिटर पनि छैन, 12-13 किलोमिटर होला गाईघाट। भनेपछि त कति छिटो रहेछ नि त। ओहो, म रतनपुर आइपुगेको। अरे गाइज, म त रतनपुर पो आइपुगिसकेको छु त है। ल यहाँ पनि एउटै पानी हुन छोडेछ नि त। म एकचोटि यहाँ टेकाउँदाखेरि यहाँनिर झन्डै पसिगएको नि त, यत्रो अहिले त पुरिएको रहेछ। म पानीभित्र पसिगएको नि यहाँनिर पुरा दहमा। ओ म त के भन्छ ओडारबास भन्ने ठाउँ आइसकेको छु। ओडारबास भने यहाँ परतिर अब अगाडि माटे।
ओहो पुरै हप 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 गर्ने हुन थाल्यो त, पुरै तराई, अब तराई नै पसिएछ अब चाहिँ। ल साथीहरू, म अब तपाईँलाई भाले बास्ने ढुङ्गा देखाउँछु, छ कि छैन है त्यो ढुङ्गा चाहिँ। ए अचम्म अचम्मको ठाउँ छ नि त हौ यतातिर, हामीले माछा मार्थ्यौँ होइन, यहाँ भालेको चित्र छ भन्थे होइन, त्यो चाहिँ छ कि छैन हेरौँ।
Yograi 9 Vlog.
ल म चाहिँ यहाँ कहाँ आइपुगेँ, माटेलनिर आइपुग्नु लागेको छु होइन। अनि त्यसपछि यो चाहिँ हामी पहिले पहिले हिँड्दाखेरि भाले बास्थ्यो, भालेको चित्र छ भन्थ्यो, त्यो चाहिँ छैन। यो ढुङ्गा छ कि कस्तो खालको, ए त्यहाँ पो रहेछ त भालेको जस्तै छ त, अलिअलि छ कि यहाँ देखिन्छ, मेरो क्यामेरा क्याप्चर चाहिँ मजाले गरेन होइन, त्यहाँनिर अलिअलि भालेको जस्तै चित्र रहेछ कि। अनि यहाँ चाहिँ बिहानै भएपछि भाले बास्छ, लगभग 4 बजेतिर भाले बास्छ भन्थे। अनि हामीलाई चाहिँ ठ्याक्कै थाहा थिएन, अब मलाई थाहा थिएन, यो साथीहरूले भन्थे यहाँ भाले बास्छ भन्थ्यो। भाले त यस्तो कस्तो खालको रहेछ नि त, ढुङ्गै छ कि भाले बास्ने ढुङ्गा, खतरा भाले बास्ने ढुङ्गा। मलाई चाहिँ थाहा भएन होइन, यहाँ चाहिँ भाले बास्छ भन्थे साथीहरूले। एकदम हिँड्ने साथीहरूले चाहिँ म चाहिँ त्यति धेरै हिँड्थिनँ कि, अनि त्यस कारणले कहिलेकाहीँ आइन्थ्यो, अनि त्यही भएर थाहा हुँदैन थियो भाले बास्ने भनेपछि। हो हामी यहाँ सुतेको नि त साथीहरू एकचोटि, ल यहाँ यतातिर र उतापट्टि सुतेको हामी, यो बाटो यही हो खोल्छ यो होइन। यहाँनिर टाइगरले हामीलाई राति है गर्नु चाहिँ केही गरेन, तर पुरा झरे हो नि त माथिबाट। आमामामा कस्ता कस्ता दिनहरू बिताइए बिताइए, त्यो पहिलेको क्षणहरूलाई सम्झिँदाखेरि त अचम्म लाग्छ के घरिघरि। यो बाटो हिँड्दाखेरि कतिपटक चप्पल चुटिएर होइन, चप्पल बिना चप्पल पनि भारी बोकेर हिँडेको छु कि यो बाटो। सुन्तलाको भारी बोक्नुपर्ने, त्यसपछि नासपातीको भारी, कागतीको भारी बोकेर हिँड्यो होइन। त्यो अवस्थामा चाहिँ चप्पल चप्पल चटचुट्टै चुडिजाने, अनि पुरा खुट्टा खाली खुट्टा। अहिले जुत्ता जस्तो हुन्छ, अहिले जुत्ता छ अहिले, त्यतिखेर जुत्ता कहाँ पाउनु, पुरा खाली खुट्टा ला खाली खुट्टा। यो बाटो त कति हिँड्यो हिँड्यो नि त हौ। ओहो मेरो गाडी के हुँदैछ? ल ट्याङ्की बजार पनि यस्तो भइसकेछ है। ओ पोप्तोरे कान्छा, पोप्तोरे कान्छा धुलो उडाउँदै हिँड्यो, पोप्तोरे कान्छा, ओइ पोप्तोरे कान्छा, तिमीलाई त उछिन्नुपर्छ त मैले त पोप्तोरे कान्छा, खतरा धुलो उडाइदिनु त हिँड्छौ रहेछ पोप्तोरे कान्छा हौ। त्यसो नगरेको भए हुन्थ्यो। कस्तो पोप्तोरे कान्छा रहेछौ त हौ। ठिक छ पोप्तोरे कान्छा, मलाई अगाडि जान्दै हो। यता यता पनि बसियो, यता यता। आमामामा यत्रो घर बनाएछ नि त हामीले।
Yograi 9 Vlog.
यस्तो बबाल घर बनाएको अर्कै मान्छेले कि त्यही मान्छेले हो त? जुन बेला हामी हिँड्दाखेरि यहाँ चाहिँ भाडाको पैसा उठाउँथ्यो कि। यी बाबरी बजारहरू त पुरै बन्द छ त हिजोआज त। गिरीहरूको चाहिँ जस्ताको तस्तै नै रहेछ है। बुढा मान्छेको यो घर अहिले त मान्छे छैन कि हो? छैन त, बुढा मऱ्यो क्या अरे।
आमामा यता यता यस्तो यस्तो घर बनिसकेछ। यो हामीले सिडी किन्ने घर है। अहिले पनि यो घर त त्यस्तै बबाल रहेछ नि त। यो सिडी सुन्तला बोकेर आयो, सिडी किन्यो गयो, अनि फेरि मेरो ढाकर बोकेर हिँड्ने बाटो यस्तो भएछ नि त अहिले। यो चाहिँ कता कता जाने बाटो होला त? यही बाटो रहेछ। फाइनली हामी चाहिँ करमगाछी निस्किन लाग्यौँ है। ल यो चाहिँ करमगाछी अगाडि, करमगाछी करमगाछी करमगाछी। ल हामी चाहिँ करमगाछी पुग्यो। यताबाट हामी बरुवा पुग्छौँ यताबाट। हा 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 हा, बोक्से बोक्से करमगाछी 20 भनेपछि 15 किलोमिटर। अरे बा 15 किलोमिटर डहरबाट दबाउने हो नि त हौ, दबाउने हो यतिकोमा त। आँखा अस्पताल गाईघाट। ओहो पुरै धुलो उडाएर धुवाँ उडाएर। ल हामी चाहिँ ट्याक्क अब गाईघाटको मेन रोड मेन हाइवे आइसकेका छौँ। ल अगाडि हाइवेको यहाँ अगाडि चाहिँ गाईघाट छ, गाई चोक छ। हामी यहाँ अगाडिबाट चाहिँ यता मोडिनु पर्ने हुन्छ है साथीहरू। ल गाईको चित्र चाहिँ यहाँ छ कि गाईको, त्यसैले यसलाई गाईघाट भनेर भने हो। कहाँ हिँडेर छ त यिनीहरू हौ धुलो उडाएर। ल हामी चाहिँ गाईघाट आइपुग्यौँ, गाईघाट बजार। गाईघाट बजार धुलो उडाएर त मारो नि त हौ मारो। Fashion plaza. ओहो किन लाजै बिना धुलो उडाइदिएको त? People Chowk, People Chowk, Gaighat People Chowk.
छाडा मान्छे। गाईघाट पनि आइपुग्यो है, गाईघाट आइपुग्यो साथीहरू। अँध्यारो छोडेको छ यता।